सबैजनालाई आज शनिबारको दिन यहाँहरूको सबैको दिन शुभ रहोस्, सफल रहोस्, सबैजना सन्चै रहनुहोस्। हामी चाहिँ आज काठमाडौँ र भक्तपुरको बिचमा रहेको मध्यपुर थिमी, भक्तपुर जिल्लाको मध्यपुर थिमीमा चाहिँ हाम्रो किराँत राईहरूको संस्कार संस्कृति मध्येको खालिङ जातिको वास संस्कार, वास यानि कि साकेला वास सिल लगेर चाहिँ प्रदर्शनको लागि जाँदैछौँ। र अहिले चाहिँ हामी सबैजना जम्मा भएर गाडीमा छौँ। यहाँहरू सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी यहाँ सबैभन्दा पुर्खा हाम्रो पूर्ण काका जिरिसे ज्यूलाई यहाँलाई स्वागत छ। अनि त्यसपछि हाम्रो नानी रामसुमाया खालिङ, अनि त्यसपछि गएर यहाँ बहिनी, हजुरको नाम बिना कुमारी, यता सुनिता है, सुनिता, अनि त्यसपछि यता
बिना कुमारी। बिना कुमारी। मेरो नाम चक्र कुमारी।
चक्र कुमारी बहिनी भन्नुहोस्। नमस्ते दाक्सु, नाम पनि भनिदिनुहोस्।
सौमिता राई।
यता हुनुहुन्छ हाम्रो मिस्टर ह्यान्डसम, के हो निन्दाको सुनेकै छैन, तिम्रो नाम के हो?
हजुर, मेरो थोमस खालिङ राई।
अनि यता चाहिँ
विजय खालिङ।
अलिक सुने है।
विजय खालिङ।
हजुर, यता हुनुहुन्छ हाम्रो मासेमी कुमार खालिङ दाई, यता हुनुहुन्छ रामसुको बहिनी लालसु माया, अनि यता हुनुहुन्छ साउको ब्याजहरू, अनि हुनुहुन्छ
लालसु भाइजी नमस्कार। नाति दाक्सु जसपरि राई।
जसपरि राई, यता हुनुहुन्छ हाम्रो अलिक पेनिक भइराख्नु भएको छ। ल वासै चाहिँ हामीलाई उहाँलाई धेरै धेरै रक्षा गर्नु नै आज हामी सबैलाई, धेरै स्पेसली उहाँलाई। अनि यता हुनुहुन्छ हाम्रो खालिङ राई उत्थान सङ्घको केन्द्रीय सहसचिव बसन्त राई र आजको हाम्रो यो टोलीको चाहिँ संयोजक हुनुहुन्छ।
बसन्त ख्याल।
Welcome छ यहाँलाई है।
धन्यवाद, धन्यवाद तपाईँको लभको लागि।
अनि उहाँ हुनुहुन्छ, नाम भनिदिनुहोस् न, मास्क त निकालिदिनु न एकचोटि।
मिना राई। दाक्सु दाक्सु।
दाक्सु वरिष्ठ उपाध्यक्ष जय खालिङ राई, अनि निवर्तमान अध्यक्ष सल्लाहकार सीता कुमारी खालिङ राई, त्यसपछि हाम्रा वास समितिको कोषाध्यक्ष, अनि यता हामी ताङ कप्चे भनेर चिन्छु म।
वास समितिको कोषाध्यक्ष। कोषाध्यक्ष।
अनि अरू परिचय हजुरको
मेरो कृष्ण कुमार राई।
कुमार।
कृष्ण कुमार राई हुनुहुन्छ है। हस् हुन्छ। अनि यता हुनुहुन्छ हाम्रो पुर्खा शङ्कर राईज्यू, मैले नै हजुरको नाम काटिदिएँ।
नमस्कार शङ्कर। ए ठिकै छ।
फुल नाम चाहिँ के पनि हजुरको?
फुलडाङ रिजम्बर भन्छन्। अब मान्छे यस्तो छ। अब म चाहिँ वास विभागको सदस्य।
अनि वास विभागको के हुनुहुन्छ हजुर? सदस्य हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो
नमस्ते, रातेनजी खालिङ राई हो, म चाहिँ वास विभागको सदस्य।
हजुर, welcome छ। अनि हाम्रो चाहिँ स्पेसली खालिङहरूको चाहिँ यो
नलमा
चौरीको पुच्छरलाई के भनिन्छ खालिङ भाषामा?
यो मने होला।
भूमे।
भूमे। अनि त्यसपछि गऱ्यो सुइलुम होइन, अनि
भम
सिलिम
भम होइन, यो चाहिँ अर्नाको
भमहरू
मेनिवे।
सिङ हो, मेनुवे झ्याम्टाहरू लगेर।
मेन्युए।
अनि हाम्रो अहिले चाहिँ फ्लेक्स पनि यहाँ छ, भरे हामी देखाउनेछौँ।
मना हेप गलै फोन जो होइन कि म मन फोन
अहिले चाहिँ हामी अलिकति छोटो समयमा व्यवस्थापन गर्नुपर्ने भएको कारणले गरेर फेरि पनि सर यहाँलाई म देखाएँ।
होइन न मात्रै भन।
यसरी चाहिँ हामी हाम्रो आज खालिङहरूको वास सिल लगेर चाहिँ हामी मध्यपुर थिमीको सम्पूर्ण रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ प्रदर्शन गर्नेछौँ है।
त्यहाँ इन्पी नम्बर उमा अनेल फोन मुमा सेउनुङी टाढो फाटो म ल्यान थित मुङा आज उसमिल के मङा
सबैजना हामी करिब करिब 20-25 जना चाहिँ यहाँबाट जाँदैछौँ भनेदेखि अब बाटोमा फेरि हामी अझै मान्छे पिकअप गर्दैछौँ र उहाँ उता भक्तपुरवासी हाम्रो जति पनि खालिङ तथा किराँत दाजुभाइहरू हुनुहुन्छ उहाँहरू पनि हामीलाई वेटिङमा हुनुहुन्छ।
अनेल फाटो मुका मनङ अनेल मुमा ला खेल उलेल चाहिँ
अनि धेरैभन्दा धेरै मान्छेहरूको जमघट हुनेछ आज उक्त महोत्सवमा। हामी चाहिँ यो महोत्सवको गेटनिर आइपुगेका छौँ। सबैजना हाम्रो खालिङ टिम फोटो सेसन सकेर अब भित्र छिर्नको लागि तयारी हुँदैछौँ। हेर्नुहोस् यस्तो छ है सबैजना टोलीहरू भित्र। हामी चाहिँ भित्र बस्छौँ। यहाँ हाम्रो चक्र कुमारी बहिनीले चाहिँ खालिङहरूको यो झन्डाको साथमा अगाडि बढ्दै हुनुहुन्छ। टोलीहरू अगाडि बढ्दैछौँ, सानो सानो झाँकीको रूप लिँदै हामी चाहिँ यहाँबाट अब हाम्रो लागि चाहिँ एकदमै नयाँ ठाउँ हो। यहाँ देख्दैछौँ उहाँ कार्यक्रमहरू
बाइनको पनि रहेछ, बाइनको पनि रहेछ।
हो हो त हो, अघि आइसक्नु भयो।
चाहिँ यहाँ आइपुगेको अवस्था। हामी यता यता आउनुहोस्, आउनुहोस्, आउँदै हुनुहुन्छ। ए हस् हुन्छ, आउनुहोस्। आज विशेष गरी हामी मध्यपुर थिमी होइन त, भक्तपुरको मध्यपुर थिमीमा चाहिँ हाम्रो किराँतीहरूको साइड चाहिँ यता रहेछ। अब यसबाट इन्ट्री गर्दै हामी पक्कै पनि यहाँको यो वडा कार्यालय समथिङ हुनसक्छ। आइसक्नु भयो, सेग्रो टिम आइसक्नु भयो। ल ल ल, दाक्सु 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 सेवा वा दाक्सु ज्ञान सर, फेरि पनि welcome छ हजुरलाई है।
धन्यवाद धनी मसला।
वाउ,
नमस्कार हजुर, नमस्कार
ए हो मनोज दाइ, ल सेवा welcome छ, welcome छ। आइपुग्नु भयो?
हजुर, आइपुग्यो।
ल ल ल, सबैजनालाई यहाँ चाहिँ उहाँले टक्क थान बनाइसक्नु भएको रहेछ। वाउ नाइस, सबैजना नाच्नको लागि तयार भइसक्नु भएको छ। यहाँनिर हङसिलीको लागि पनि यहाँ तयार भइसक्नु भएको छ सबैजना। सेवा सेवा नमस्ते सेवा। अब हाम्रो टिम यहाँ बसिसकेका छौँ। किराँत राईहरूको चाहिँ अब फरक फरक भाषी जातिहरू मध्येको आज विशेष गरेर बाइङ राई, किराँत बाइङ सुम्निखिमको हङसिली, सेग्रो सिली, त्यसै गरेर किराँत खालिङ राईहरूको वास सिलीको म चाहिँ यहाँ आइपुगिसकेका छौँ। अब अरू पनि आउनुहुन्छ होला, तर आज हाम्रो टर्न यहाँ बसिसकेको छ। अब चाहिँ हाम्रो रहेको छ साथीहरू हेर्नु होला, तपाईँहरू सेवा हेर्नुहुनेछ। भरे वास र हङसिलीमा चाहिँ यहाँलाई भेला हुनेछु। एकचोटि सरी हजुरलाई मैले थोरै हजुरलाई स्वागत छ मेरो भिडियोमा।
मन्दिर पनि भन्छ।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ बालकुमार राई हो, भक्तपुर किराँत राई आँखाको उपाध्यक्ष।
हजुर हजुर हजुर।
यो चाहिँ भक्तपुर जिल्ला मध्यपुर नगरपालिकाले गरेको महोत्सव हुन गइरहेको छ।
अनि हाम्रो किराँती राईहरूको पनि संस्कार संस्कृतिको चाहिँ एउटा प्रदर्शन गर्ने भनेर यहाँले जुन हामीलाई एउटा लिडरसिपको भूमिका खेलिराख्नु भएको छ। आज हामी चाहिँ खालिङ समुदायबाट आएको छौँ होइन। अनि हाम्रो कतिजना किराँती मतलब किराँत राईहरूमध्ये आज हामी किराँत बाइङ सुम्निखिम र किराँत खालिङ राई उत्थान सङ्घको चाहिँ सिलहरू लिएर आएको छौँ।
हजुर हजुर हजुर।
यसमध्ये अरू पनि हिजो अस्ति गइसक्नुभयो, किनभने 12, 13, 14 गतेको प्रोग्राम हो नि त होइन।
हो, हामीले यो चाहिँ 3वटा सेड्युल बनाएको छौँ। जस्तो हिजो पनि सिरुटार र तपाईँहरूलाई खालिङहरूलाई हिजो बोलाइएको थियो।
हजुर
तपाईँहरूको सेड्युल आज फेरि चेन्ज भएर आज आउनुभएको छ। बाइङ र तपाईँहरू आज हुनुहुन्छ। भोलिलाई अर्कै टिम छ हाम्रो यो साकेला सिलीको लागि चाहिँ, र आज पनि सम्पन्न गर्न गइरहेको छौँ।
हजुर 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 हजुर। ए अब विशेष गरेर यो भक्तपुर जिल्ला पऱ्यो होइन त, भक्तपुर जिल्लाको चाहिँ मध्यपुर थिमीमा बसोबास गर्नुहुने यो वडा नम्बर अहिले यो चाहिँ कति पऱ्यो?
हजुर, मध्यपुर ठिमी। हजुर, 6 नम्बर हो।
6 नम्बर वडामा विशेष गरेर चाहिँ महोत्सव भइराखेको छ।
हजुर,
महोत्सवमा चाहिँ खास विशेष महोत्सवको आकर्षणहरू चाहिँ के के हुन्छ होला?
हाम्रो आकर्षक चाहिँ हामीले किराँत परिवारहरूले, किराँतीहरूले प्रयोग गर्ने खानपानको स्टलहरू छ हाम्रो, त्यो प्रदर्शनी छ। वाचिपाहरू लगायतका तुम्बा जाँडहरूदेखि लगेर तपाईँको चाहिँ साइफी भन्छौँ हामी, तपाईँहरूको खालिङबाट चेके भन्छ, त्योहरूदेखि लगेर अनि हाम्रो वेशभूषामा पके कलेक्सनले हाम्रो पौराणिक सरसामानहरू प्रदर्शन गर्नुभएको छ उहाँहरूले। अनि वेशभूषा सबै उहाँहरूले नै गर्नुभएको छ। आकर्षक यो हो। अनि अन्य कुरामा चाहिँ हाम्रो यही साकेला नाचहरू नै विशेष गरी छ।
ए हजुर हजुर। अनि सँगसँगै अब यो त मध्यपुर थिमी भनेपछि विशेष गरेर काठमाडौँको उपत्यकामा त नेवार जातिहरू बसोबास गर्नुहुन्छ। आज नेवारहरूको पनि प्रस्तुतिहरू केही छ या उहाँहरूको स्टलहरू केही पाइन्छ कि यहाँ कस्तो छ होला? हजुर।
यहाँ चाहिँ यो मध्यपुर ठिमी नगरपालिकाले चाहिँ यो महोत्सवको निमित्त ठाउँहरू तोक्नु भएको छ। यो हाम्रो सिद्धि काली मन्दिरमा एउटा भयो, यहाँ चाहिँ बालकुमारीमा लगायत नगदेश चपाचौक हुँदै माथि उँभो बोडेसम्म लगेर उहाँहरूले बोडेसम्म लगेर उहाँहरूको छ त्यो। यहाँ चाहिँ विशेष हाम्रो किराँतीहरूलाई दिएको ठाउँ भयो, स्थान भयो। अनि अन्य ठाउँमा चाहिँ नेवारहरूको आफ्नो आफ्नो ठाउँमा छ, उतातिर गरिराख्नु
ए हजुर, भनेपछि विशेष गरी यहाँ चाहिँ किराँतहरू जो बसोबास गर्नुहुन्छ उहाँहरू यहाँ रहनसहन गर्ने किराँतीहरूको चाहिँ चाड के हो, अथवा संस्कार संस्कृति के हो भन्ने चाहिँ देखाउनको लागि, प्रदर्शनको लागि चाहिँ किराँत राई आएका भक्तपुर जिल्लाले चाहिँ एउटा अभिभावक भनौँ अगुवाईको काम गरिराख्नु भएको छ।
किराँतीहरूलाई हो। देखाउनको निमित्त
त्यसमा साथ दिनको लागि चाहिँ अब विभिन्न भाषी होइन जाति राईहरू आउनुभएको छ।
यहाँ। हजुर हजुर
आज चाहिँ विशेष गरेर किराँत बाइङ सुम्निखिम, त्यसै गरेर किराँत खालिङ राई उत्थान सङ्घको सिलहरू चाहिँ हामीले देख्न पाउनेछौँ होइन त।
र हजुर हजुर यही नै हो।
अनि हाम्रो जुन यहाँ आउनुभएको छ उहाँहरूलाई पनि आफ्नो त प्रदर्शन गर्नुहुन्छ, उहाँहरू आए बापत उहाँहरूले यहाँ के हेर्न पाउनुहुने नयाँ कुराहरू केही छ?
नयाँ कुराहरू चाहिँ यही हामीले राखेका प्रदर्शनीका सामग्रीहरू, वेशभूषाहरू ती नै हो।
हजुर,
अनि हामी अलिक समय रहेछ भने हामी मासतिर रहेको अन्य स्टलतिर गएर पनि अलिअलि भिजिट गरेर भ्रमण गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ।
ए हजुर हजुर, ए हुन्छ, धन्यवाद। अहिले चाहिँ यहाँ खालिङहरूको चाहिँ सिल सुरु गर्नुभन्दा अगाडि चाहिँ
हस्, धन्यवाद, तपाईँहरू दुःख गरेर आइदिनु भएको छ।
ए हजुर, हामी सबैको हो, त्यही कारण एकले अर्कालाई साथ सहयोग त गर्नैपर्छ नि होइन।
किराँत, हस्,
शुभकामना फेरि पनि हामी सम्पूर्णलाई यो महोत्सवको।
हस्, यो किराँत खालिङ राई उत्थान सङ्घलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भएको छ है।
हस्, धन्यवाद हजुर उपाध्यक्षजी, धन्यवाद हजुरलाई। अब हाम्रो सुरु भयो है यहाँ चाहिँ। हस्, यो चाहिँ विशेष गरेर किराँत खालिङ राईहरूले कुनै पनि शुभ कार्य गर्दाखेरि आफ्नो पितृ पुर्खाहरूसँग चाहिँ अनुमति लिएर मात्रै गर्नुपर्ने हुन्छ र विशेष हाम्रो यो वास सिलमा प्रयोग हुनुपर्ने जति पनि सरसामानहरू छ त्यो सरसामानहरू प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हाम्रो यहाँ नक्चो धामी पुर्खाले चाहिँ आफ्नो ऋषिबाट पितृहरूलाई चाहिँ बुझाउँदै, अनुरोध गर्दै, भाकल राख्दै आज हामीले यो सामानहरू प्रयोग गर्नको लागि दिनुहोस् भनेर अनुमति माग्ने तरिकाले चाहिँ उहाँहरूले ऋषिवाय गर्दै हुनुहुन्छ, जसमा चाहिँ झ्याम्टा, भङ, सोलुङहरू देखिएको छ। अब आज हामी पुरै सामानहरू नभए तापनि जति हामी सामानहरू लिएको छौँ ती सामानहरू प्रयोग गर्नको लागि चाहिँ विशेष गरेर हामीले पितृपुर्खाहरूलाई अनुरोध माग्दैछौँ। अनुरोध गर्दै हुनुहुन्छ हाम्रो नक्चो पुर्खा पूर्ण राई गिरिसे हुनुहुन्छ अनि साथमा सँगै मिस मासिनी कुमार राई र पुर्खा शङ्कर राई हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष गरेर ऋषिया गर्दै हुनुहुन्छ। अनि यो ऋषिया गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले फोरम अदुवा र चोखो चामल अनि जाँडले चाहिँ आफूले जुठो पारेर त्यसको सहयोगमा चाहिँ फलाक्ने ऋषियाहरू बनाउने गरिराख्नु भएको छ। अनि हामीले देख्न सक्छौँ साइज अनुसारको झ्याम्टाहरू, जुन मेनवा भनिन्छ, त्यस्तै गरेर भूमे, अनि त्यो चढेको पुच्छरलाई भूमे भनिन्छ भनेदेखि अर्नेट सिंहलाई चाहिँ भङ, अनि काठको त्यो बटुवालाई चाहिँ सुइलुङ, अरू किराँत राईहरूले चाहिँ सिरिमी पनि भन्छ, जस्तै तामाङ राईमा सिरिमी भन्छ, त्यो चाहिँ फलामको हुन्छ भने यहाँ चाहिँ काठको हुन्छ, टोकिएको हुन्छ।
Samni lungo bari lungo tebiwe ototi nuribi oka man pari muka khoyanga ma pika chema mika sema da maika seta da maika e samni lung bari lung ok ok lel be rekhe me very me sari me somo mo te kho chap tu wel de na tu me che na ri ni la hai ruk no thebela menu be khang jang mun
ल अलस्यो अलस्यो।
भनेर त्यस्तै गरेर
ni dibi cha.
ल अब चाहिँ उहाँले अनुरोध मागिसक्नु भएको छ नक्चो पुर्खाले र अब चाहिँ झ्याम्टा चलाउन ढोल चाहिँ नबजाउनु खालिङ राईहरूले चाहिँ झ्याम्टा चलाउनको लागि।
हामीहरू।
गर्नको लागि चाहिँ तयार हुनुहुन्छ गोर्खाली भाइ, अलिक ठिक हुनुभयो? ल, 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 सबैजनालाई। दाक्सु, दाक्सु, दाक्सु। यसरी अनुमति मागिसकेपछि एकचोटि सबैजना बजाएर खुसियाली।
बेटा समय बित्यो होला नि।
अब हामी चाहिँ मध्यपुर थिमीको नगरपालिका र्‍यालीमा हिँड्दैछौँ। अगाडि आउँदै हुनुहुन्छ सेग्रो टोली अगाडि पछाडि। हामी चाहिँ अहिले मध्यपुर थिमीको नगरपालिका परिक्रमाको लागि अगाडि बढ्दैछौँ। हाम्रो टोली अगाडि बढ्दै हुनुहुन्छ। विशेष गरी किराँत भक्तपुर जिल्लाको। पर्यटन पर्यटनको लागि यो महोत्सव आयोजना गरिएको देखेका छौँ। र पर्यटनमा चाहिँ संस्कार संस्कार संस्कृति प्रदर्शन गरिराख्नु भएको छ र आफ्नो आफ्नो एरियामा गर्ने अवस्थामा हामी राईहरूको चाहिँ 6 नम्बर वडामा हो भने आज हामी नगरपालिका भिजिट गर्नलाई पनि आइरहेका छौँ र हाम्रो केन्द्रबाट अभिभावकज्यूहरू पनि हुनुहुन्छ। उहाँले आफ्नो आफ्नो अभिभावकत्व निभाइराख्नु भएको छ है। हुन्छ ल, तपाईँहरू त अभिभावक हो नि।
ल सेवा है, सबैलाई स्वागत छ है मध्यपुर महोत्सवमा।
हाम्रो केन्द्रीय महासचिव, केन्द्रीय उपाध्यक्षज्यूहरू हुनुहुन्छ।
ल यहाँहरू सबै आइदिनु पर्यो, हेरिदिनु पर्यो हाम्रो मध्यपुर महोत्सव। यहाँ सबैलाई मैले हार्दिक आमन्त्रण गर्न चाहन्छु।
एकदमै संस्कार संस्कृतिको धनी देश हाम्रो नेपालमा रहेको भक्तपुर जिल्ला मध्येको यो मध्यपुर थिमीमा हामी महोत्सवमा विशेष गरेर उपस्थित भइराखेका छौँ। आउनुहुन्छ। यहाँ चाहिँ प्राथमिक उपचार पनि यदि कसैलाई तलमाथि केही परेको छैन, निःशुल्क, सायद निःशुल्क प्राथमिक उपचारको पनि व्यवस्थापन रहेछ। यसरी ठाउँ ठाउँमा मठ मन्दिरहरू पनि देख्न सकिन्छ। एकदमै यो भक्तपुर जिल्ला भनेको चाहिँ ओपन म्युजियम भनेर पनि चिनिन्छ। धेरैभन्दा धेरै महोत्सवहरू लक्ष्मी ह्यान्डिक्राफ्ट उहाँहरूले बुन्नुभएको सरसामग्रीहरू ह्यान्डिक्राफ्ट विशेष गरेर पहिला त अब हातले नै बुन्ने गरिन्थ्यो। अनि सब्जीहरू पनि यही उत्पादन भएको। वाह, कस्तो मजाको हेर्नुहोस् न। ल गाइस, खाना आउनुहोस् है, भोलि पछि भएछ। वाह, यहाँ चाहिँ मण्डला बनाइरहेको छ ल, मध्यपुर थिमीको मण्डला दामी मकै अन्नले रङले। ओहो हो, सबैजनाले हेरिराख्नु भएको छ है। म पनि घरिघरि हेरिरहेको छु। शुभकामना। नि घरिघरि यो मध्यपुर थिमी एरिया नगरपालिका एरियाबाट बाहिरिँदैछौँ जस्तो मलाई लागिरहेको छ। अनि हुनुहुन्छ हाम्रो मान्डवी नानी।
हेलो सेवा सबैजनालाई अनि हजुरहरू सम्पूर्णलाई भक्तपुर महोत्सवमा welcome छ।
ल, अनि यहाँलाई शुभकामना छ।
Thank you.
यहाँहरू मध्यपुर थिमीवासी किराँत राईहरू।
हजुर
त्यसै भएर हाम्रो मैले चाहिँ उहाँलाई चिनेको भएर मानिम बानी है नानी।
हजुर, खुसी लाग्यो हजुरहरू पनि आइदिनु भयो, हजुरहरूसँग भेट भयो आज।
अनि उहाँ चाहिँ विशेष गायिका हुनुहुन्छ, उहाँको भर्खरै एउटा गीत रिलिज हुँदैछ होइन।
हजुर, युट्युबमा मनमा बिराई सङ सर्च गर्नुभयो भने भेट्नुहुन्छ।
हजुर, ल
मौलिक संस्कृति बोकेको एकदमै पुरानो, सबैभन्दा पुरानो सहर हो कि यो मध्यपुर चाहिँ।
मध्यपुर थिमी।
हो, यो नेवारी मौलिक संस्कृति बोकेको यो मन्दिरहरू, पुरातात्विक चिजहरूले पनि एकदमै एकदमै पुरानो, एकदमै योभन्दा पुरानो छैन भन्ने छ यहाँको।
ए हजुर हजुर हजुर, महत्त्व राख्छ। हामीलाई पनि एउटा नयाँ महसुस, नयाँ ठाउँमा
आज हेर्नु आएको भएर हेर्नै पाउनु हुँदैन नि, होइन?
हो नि, जानकारी भयो। र हाम्रो साथीभाइहरूलाई पनि, हाम्रो सङ्घ संस्थाबाट आउनुभएको साथीभाइहरूलाई पनि पक्कै नयाँ ठाउँमा हिँडेको महसुस भइरहेछ, रमाइलो भइरहेछ। विशेष गरेर आफ्नो संस्कार संस्कृति जगेर्न साथै पर्यटन प्रवर्धनको लागि पनि आयोजना गरिएको यो मध्यपुर थिमीको महोत्सव अत्यन्तै रमाइलो लागिरहेछ। यहाँ लोकल मान्छेहरू, यहाँ बस्नुहुने लोकल एरियाका मान्छेहरू पनि एक्साइटेडली हाम्रो झाँकीसँग रमाइरहनु भएको छ। हाम्रो झाँकीहरू लैले आफ्नो आफ्नो धुनमा। हामी चाहिँ अहिले चिनेको 26 भाषी राई हो, त्योभन्दा धेरै राईहरू पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ आफ्नो आफ्नै रहनसहन, संस्कार संस्कृति, वेशभूषा, आज पहिरन सहित हामी यो झाँकीमा चाहिँ उपस्थित भइरहेछौँ। र यहाँको लोकल पिपुलहरूको रहनसहन हेर्नुको साथै हाम्रो पनि यस्तो छ है भनेर उहाँलाई एउटा परिचय सहित हामी यो झाँकीमा उपस्थित छौँ। भन्छ मासज्यू।
हजुर हजुर,
हजुर, र यहाँ हेर्नुहोस् कि यस्तो आफ्नो आफ्नो एरियामा उहाँले आफ्नो खानपिन संस्कार संस्कृतिको प्रदर्शन गर्दै हुनुहुन्छ। थोरै हामी भिजिट गर्नेछौँ। वाउ, यसरी उहाँहरूको फेरि आफ्नै यसरी यो बाँसुरी जो कहिले बजाउन सकिँदैन। नमस्ते नमस्ते नमस्ते। हाम्रो यसरी अब wow, combination of culture.
फलफुल तरकारीहरू उत्पादन हुने भएको कारणले गरेर यो हरियाली तरकारी प्रदर्शनी देखिएको छ। अत्यन्तै युनिक, सुन्दर। फोटो पनि एउटा खिचिहाल्छु। साग, भेराइटी। लाइभ। हरेक वर्ष हुने महोत्सवमा संस्कार संस्कृतिको बारेमा। है हजुर, उहाँ हाम्रो मिरा म्याम हुनुहुन्छ। पहिला बुढानीलकण्ठमा हुनुहुन्थ्यो, आज भक्तपुर किराँत राई जिल्ला कार्य समिति भक्तपुरमा हुनुहुन्छ।
सेवा अन्त भक्तपुरमा सरेको
एकदमै हाम्रो सक्रिय म्याडम, समाजसेवी होइन, जहिले पनि गर्न चाहने, सकारात्मक सोचका धनी, एकदमै लागि पर्नुहुने। आज धेरै पछि हामी भेट्न पायौँ।
हो त, अन्त धेरै भेटेन।
है, खुसी लाग्यो। यहाँहरूको टोल भेटेछौँ है हामीलाई।
यो राईको नै हो यो सबै।
हजुर।
नामै बोल्छ राईको। ऊ यहाँ मुनि हो त सबै राईको। यो राई राईको घर।
ल
म चाहिँ अलिकति ढिलो आइपुगेँ कि आज।
साथीहरू बुढानीलकण्ठमा नाच्दै हुनुहुन्छ, हामी यहाँ भक्तपुरमा नाच्दैछौँ होइन।
तपाईँहरू आउनुहुन्छ।
अब यसरी छरिएको छौँ नि त हामी शाखा सन्तान सबैजना।